एउटा कार्यक्रममा छु यार, खडगजीसँग बिहान भेट भएको थियो यार, भनेको छु, अब गर्लान् केही दिनमा भन्थ्यो यार। एउटा दुई तिनवटा कार्यक्रम छ यार है। ल पछि कल गर्छु है। ल
सुरक्षा निकायका प्रमुखज्यूहरू, यस्तै गरी मञ्चमा देखिरहेको छु मैले हाम्रो जिल्ला वन डिभिजन कार्यालयका प्रमुखज्यूहरू, अधिकृतज्यूहरू, यस्तै गरी निकुञ्जबाट प्रतिनिधित्व गर्नुभएका साथीहरू, यस्तै गरी सरकारी तथा गैर सरकारी संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, यहाँ मैले देखिरहेको छु वनको क्षेत्रमा अनवरत वनलाई जोगाउन, वन संरक्षण र संवर्धनमा लागिरहनुभएका महिला दिदीबहिनी दाजुभाइ ज्यूहरू, यस्तै गरी यहाँ उपस्थित हुनुभएका आज यो राष्ट्रिय वृक्षारोपण दिवसमा लाई भव्यताका साथ सम्पन्न गर्नका लागि उपस्थित हुनुभएका सम्पूर्ण अतिथि महानुभाव दाजुभाइ दिदीबहिनीहरू र पत्रकार साथीहरू सम्पूर्णमा हार्दिक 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 नमस्कार।
अगाडि किन जान्छु
र सर्वप्रथम त म यो वृक्षारोपण, राष्ट्रिय वृक्षारोपण कार्यक्रमको शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा भन्ने हो भनेदेखि आज हामीले वृक्षारोपण कार्यक्रम वन तथा वातावरण, नेपाल सरकार वन तथा वातावरण मन्त्रालयले 3 करोड वृक्षारोपण चाहिँ हामीले देशैभरि वृक्षारोपण गर्ने जुन अभियानका साथ आज हामी आजदेखि सुरु गरिएको छ।
दाइ, मेरो नाम पनि लेखिदिनु त, टेकेन्द्र पत्रकार।
र म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि यो वृक्षारोपण कार्यक्रम भनेको वातावरण जोगाउने, वातावरणप्रति सम्मान हो। हामीले यसको संरक्षण गर्ने हो, यसको सम्वर्धन गर्ने हो, सदुपयोग गर्ने हो र विकासको सँगसँगै सम्वर्धनलाई पनि हामीले संरक्षणलाई पनि अगाडि बढाउने लक्ष्यका साथ हामी अगाडि बढेका छौँ। र अर्को कुरा अहिले हामीले देखिरहेका छौँ विश्वव्यापी रूपमा भइरहेको जुन जलवायु परिवर्तनको असर र त्यसले निम्त्याएका जोखिमहरू र यसलाई कसरी हामीले न्यूनीकरण गर्न सकिन्छ, यसका लागि हाम्रो मुलुकले के के खालका तयारीहरू गर्नुपर्छ र हामीले वृक्षारोपणलाई कसरी चाहिँ आगामी दिनहरूमा लैजानुपर्छ भन्ने कुरा पनि छ। वास्तवमा यो वृक्षारोपण खालि वृक्षारोपणको लागि मात्र होइन, यसलाई हामीले जोगाउने हो, यसलाई हामीले चाहिँ हेर्ने हो, यसको संरक्षण गर्ने हो र यसको हामीले यसबाट लाभ पनि लिने हो। त्यस कारणले गर्दा हामीले वृक्षारोपण गर्दाखेरि पनि हामीले प्लान्टेसनमा पनि हामीले चाहिँ अलिक प्रोडक्टिभ खालको वृक्षहरू चाहिँ हामीले अगाडि बढाउनुपर्छ, हामीले त्यस्ता वृक्षहरू चाहिँ रोप्नुपर्छ भन्ने पनि हाम्रो अभियान छ। जति पनि हामीले अहिले नेपाल सरकारको अथवा हामीले यो सार्वजनिक रूपमा भएका खाली जग्गाहरूमा चाहिँ हामीले वृक्षारोपण अभियान तीव्र तरिकाले हामीले लैजाने हो। नेसनल इन्टरनेसनल रूपमा हेऱ्यौँ भने हाम्रो वनको तपाईँको उपस्थितिलाई हेऱ्यो भने अत्यन्तै हाई छ, 46.0 समथिङ चाहिँ तपाईँको हामीसँग चाहिँ वनले उपाय गरेको क्षेत्र छ। अनि हामीले कार्बन ट्रेडमा हेऱ्यौँ भने पनि हामीले मनाकै रूपमा चाहिँ हामीले चाहिँ आय आर्जन गर्न सकेर आज वनलाई यो अवस्थामा ल्याउन महत्त्वपूर्ण भूमिका खेल्ने हाम्रो कम्युनिटीलाई हामीले चाहिँ प्रमोट गर्ने हामीसँग अथाह सम्भावनाहरू छ र नेपाल सरकार वन तथा वातावरणले त्यही अनुसारले कार्बन ट्रेड नियमावली पनि अब छिटो नै अप्रुभ गर्दैछ। र अर्को कुरा चाहिँ जुन जलवायु परिवर्तनका विषयमा कुरा गर्यो भने चाहिँ हामीले यसका लागि चाहिँ हाम्रो पूर्वाधारहरू खडा गर्नु छ। सबभन्दा बढी जलवायु परिवर्तनको पीडित र असर कसलाई परेको छ भन्दा त्यसको असर सबै समुदायलाई एकै खालको छैन, त्यसको असर फरक फरक छ।
नै गाह्रो होइन,
सबभन्दा बढी दलित र अल्पसंख्यक महिला जनजातिहरूलाई यसले बलि पराती पारेको छ। त्यस कारणले हामीले यो एजेन्डालाई चाहिँ अलिकता यसमा हाम्रो तयारीको लागि पनि यस वृक्षारोपण कार्यक्रमले हामीलाई सहयोग गर्छ, यसले हामीलाई सपोर्ट गर्छ भन्ने पनि मैले अपेक्षा लिएको छु।
मजाले कुनामा पुगिरहेको छ।
र अर्को कुरा
के रहेछ यार, कुन सिप रहेछ बिचबाट छेउबाट पुग्ने
हामीसँग उसको यो परिवर्तनको असरलाई हेऱ्यो भने स्वास्थ्यको हिसाबले हाम्रा महिला दिदीबहिनीहरू हामी अत्यन्तै कमजोर छौँ।
यो पनि देखिन्छ।
अहिले विभिन्न यो जलवायुको असरले देखिरहेको जुन यो जस्तो खेतीको सिजनमा कृषि किसानहरूलाई हेऱ्यो भने खेती लगाउने सिजनमा पानी पर्दैन, लगाइसकेको पनि पानी नआएको कारण टाट पलिन्छ। कहिलेकाहीँ तपाईँको फेरि चाहिँ तपाईँको खेतीको जुन हामीले खेती बाली भित्राउने कुरा हुन्छ त्यतिखेर फेरि पुरै पानी यति ठुलो पानी परेर तपाईँको सबै बालीलाई नै ध्वस्त बनाइरहेको अवस्था पनि छ। हामीले आज हेऱ्यौँ भने हामीसँग mountain country, Everest mountain, Everest country भनेर ग्लोबल्ली चिनिने देशलाई हेऱ्यौँ भने आज हाम्रा सेता हिमालहरू काला पत्थरको रूपमा आइसकेका छन्। त्यस कारणले अर्को कुरा हेऱ्यौँ भने तराईमा 5 फिटसम्म तल खन्दाखेरि पनि हामीले पानीको स्रोत भेट्न सकिएको छैन भनेको जलस्रोतका मुहानहरू त्यस्तै गरी सुकेका छन्। बायोडाइभर्सिटीलाई जनावरहरूलाई हेऱ्यो भने खाने पानी नपाएर उनीहरू चाहिँ बाहिर निस्किँदाखेरि चाहिँ ह्युमन लाइफ कन्फ्लिक्ट, मानव र जनावर बिचको द्वन्द्व चाहिँ चरम सीमामा गइरहेको अवस्था छ। यी सबै कुराहरूलाई चाहिँ हामीले निराकरण गर्नुपर्ने छ। त्यसका लागि जलवायु वित्तलाई चाहिँ हामीले जलवायु परिवर्तनबाट नेपालले पाएको जुन वित्त छ यसलाई अब समयमा यसलाई चाहिँ अप्रोप्रिएटली चाहिँ जनतासम्म पुर्याउने गरी वन तथा वातावरण मन्त्रालयले यसमा पनि काम गरिरहेको छ। यति भन्दै तपाईँहरूले अघि पनि धेरै कुरा राखिसक्नु भएको छ। यसमा नीतिगत अस्पष्टताहरू छ। प्रदेश सरकार र सङ्घीय सरकार बिचको जुन कानुनी रूपमा देखिएका अस्पष्टताहरू र व्यावहारिक रूपमा देखिएका अव्यवहारिक कुराहरूलाई पनि अब आउने दिनमा चिरेर समय सापेक्ष नेपाल सरकार वन तथा वातावरण मन्त्रालयले तय गर्ने ऐन नियमावली, कार्ययोजना, त्यसपछि निर्देशन मापदण्डहरूलाई चाहिँ हामी समय सापेक्ष कसरी चाहिँ जनताहरूको पक्षमा यो हामीले बनाउन सकिन्छ, कसरी वातावरणमुखी बनाउन सकिन्छ, कसरी चाहिँ हामीले यो वातावरण सन्तुलनलाई ध्यान दिएर चाहिँ तपाईँको हामीले इकोसिस्टमलाई चाहिँ पर्यावरणलाई चाहिँ मेन्टेन गर्ने खालको चाहिँ हामीले पोलिसीहरू ल्याउन सकिन्छ भनेर पनि सिङ्गो वन तथा वातावरण मन्त्रालय चाहिँ यो उसको लागि चाहिँ वर्कआउट गरिरहेको छ। केही समयमै हामीले त्यो कुराहरूलाई पनि अगाडि ल्याउनेछौँ र दिगो वन व्यवस्थापन रणनीति हामीले सातै प्रदेशमा पठाइसकेका छौँ। प्रत्येक प्रदेशले चाहिँ तपाईँको टिआर सहित यसलाई चाहिँ अब कार्यान्वयनको चरणमा जाँदैछ। हामीले सधैँ सुनेका कुराहरू नेपालभित्रका काठहरू हामीले झलपडा काठलाई चाहिँ सदुपयोग गर्न सकिएन, खालि बाहिरको काठहरू आउने, नेपालको काठहरू सोरेर जाने भन्ने जुन एक खालको भाषा क्रिएट भएको थियो त्यो कुरालाई पनि हामीले अहिले चाहिँ यसलाई चाहिँ निराकरण गर्न लागि त्यो भाषालाई हटाउनको लागि पनि हामीले चाहिँ नेपाल सरकार सङ्घीय वन तथा वातावरण मन्त्रालयले यसको लागि पनि हामीले जुन दिगो वन व्यवस्थापन रणनीति ल्याएर हामीले अगाडि बढाएका छौँ। अब छिटो नै तपाईँहरूले चाहिँ यसको फेरि यसको चाहिँ अलिकति ट्याक्सेसनका कुराहरू छ। यहाँको काठको चाहिँ महँगो पर्ने, बाहिरबाट ल्याउने काठको चाहिँ सस्तो पर्ने हुँदा यसलाई पनि हामीले चाहिँ कसरी मिलाउन सकिन्छ भनेर यसलाई पनि हामीले चाहिँ तिर्न सक्ने, जनताले उत्पादन गरेको रुख, जनताले उत्पादन गरेको काठ जनताले नै प्रयोग गर्न सक्ने खालको चाहिँ हामीले यसलाई चाहिँ दरलाई पनि रेटलाई पनि हामीले मिलाउने गरी काम गरिरहेको मैले यहाँ तपाईँहरूलाई भन्न चाहेँ। वास्तवमा भन्ने भएदेखि आजको यो वृक्षारोपण कार्यक्रम भनेको हाम्रो लागि मात्र होइन, हामीले चाहिँ ग्रिन डेभलपमेन्ट हरित विकासको लागि पनि हो र जनताको समुन्नतको लागि पनि हो। हाम्रो जेनेरेसनले के गर्छ थाहा छैन, अब आउने जेनेरेसनको लागि पनि हामीले यो वृक्षारोपण कार्यक्रमलाई प्रश्रय गरेका छौँ, अगाडि बढाएका छौँ। र यसका लागि चाहिँ यहाँका महिला दिदीबहिनीहरू, यहाँका विद्यार्थी, यहाँका सामुदायिक वन सम्बन्धी, यहाँका साझेदारी वन सम्बन्धी जसले पनि वनसँग सम्बन्धित भएर विभिन्न सङ्घ संस्था मार्फत वनसँग रिलेटेड विभिन्न कार्यक्रमहरू जोडिरहनु भएको छ । वास्तवमा भन्ने हो भने लुम्बिनी प्रदेशको वनको पोटेन्सियललाई हेऱ्यो भने, राजस्व र आम्दानी दरलाई हेऱ्यो भने अत्यन्तै हाई रहेको हामीले पाएका छौँ । अझ यसलाई हामीले विस्तार गर्नुपर्छ, अझै यसलाई हामीले प्रमोट गर्नुपर्छ भन्ने हाम्रो लक्ष्य रहेको छ । त्यस कारणले गर्दा आज हामीले रुख रोपेर छोड्ने मात्र होइन, रुख र रोपिसकेपछि त्यसलाई जोगाउँ, त्यसलाई चाहिँ हामीले चाहिँ जबसम्म रुखले चाहिँ हामीलाई त्यसको चाहिँ बेनिफिट दिन सक्दैन, रुख मेच्योर हुँदैन, तबसम्म पनि हामीले यसको निगरानी गर्नुपर्दछ । र सबैले यसमा चाहिँ यो वनले मात्रै गर्ने होइन नभनिकन, यो प्रदेश सरकारले मात्रै गर्ने हो नभनिकन, नेपाल सरकारले मात्रै गर्ने हो नभनिकन, र एउटा बाँके जिल्लाको वन डिभिजन कार्यालयका कर्मचारीहरूले मात्रै गर्ने हो नभनिकन यसमा चाहिँ सम्पूर्ण सरकारहरूलाई निकायका साथीहरू, यहाँका सम्पूर्ण दिदीबहिनी, विद्यार्थी साथीहरू सबैले यसमा ऐक्यबद्धता जाहेर गरेर हामीले यस्ता कार्यक्रमहरूलाई आज एक दिन रोप्ने मात्र होइन, हामीले एउटा एक व्यक्ति एक रुख रोपौँ भन्ने अभियानका साथ हामीले यो अभियानलाई परिवर्तन गर्दै साथ दिँदै अगाडि बढ्न पनि म यहाँहरू समक्ष अपिल गर्न चाहन्छु । र आजको जुन यो राष्ट्रिय वृक्षारोपण कार्यक्रममा यो महत्त्वपूर्ण यो आजको हाम्रो महान पर्व हो हाम्रा लागि। यो पर्वमा मलाई चिफ गेस्ट रूपमा आमन्त्रण गरी तपाईँहरूसँगै यो वृक्षारोपण कार्यक्रममा सँगै मनाउने, वृक्षारोपण कार्यक्रममा सबै सरिक सहभागी हुने जुन अवसर प्रदान गर्नुभयो, यसका लागि आयोजक नेपाल के अरे बाँके जिल्लाको जिल्ला वन डिभिजन कार्यालयका प्रमुखज्यू र उहाँको जिल्ला डिभिजन वन कार्यालयका सम्पूर्ण साथीहरू र मैले देखिरहेको छु त्यस्तै गरी रेड आइसीको सङ्घीय नेपाल सरकार सङ्घीय वन तथा वातावरण मन्त्रालयको चाहिँ रेड आइसीका प्रमुखज्यू, सचिवज्यूहरू, यस्तै गरी वनसँग साझेदारी गर्ने हाम्रो साझेदारी परियोजनाका प्रमुखज्यूहरू र यहाँका झिझेरू सामुदायिक महिला सामुदायिक वन उपभोक्ताका समूहका साथीहरू र सम्पूर्ण आयोजकप्रति फेरि पनि हार्दिक आभार व्यक्त गर्दै र पुनः राष्ट्रिय वृक्षारोपण कार्यक्रमको शुभकामना व्यक्त गर्दै फेरि हामी वृक्षारोपणमा सरिक हुनको लागि पनि तपाईँहरूसँगै हुनेछु भन्दै यहाँ सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दै आफ्ना मन्तव्य यही विसर्जन गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्ते।
सामुदायिक वन गठन गरेर, उपभोक्ता समूह गठन गरेर यहाँ के भन्छ भनेपछि सामुदायिक वनको संरक्षण सम्वर्धन गरिरहेछौँ। 2 वर्ष पहिले स्मरण गराउन चाहन्छु, यहाँ यही समूहमा को आयोजनामा वृक्षारोपण दिवसका दिन अहिले अध्यक्ष सर आउनु भएको छ। म गाउँपालिका अध्यक्ष पनि थिएँ त्यो बेला। यहाँ यही क्षेत्रमा वृक्षारोपण गरेका हौँ र आजभन्दा 2 वर्ष अगाडि जुन क्षेत्र थियो आज हेर्दा म आश्चर्यमा पनि परेको छु। म यो झिझरी महिला सामुदायिक वन उपभोक्ता समूहलाई पनि धन्यवाद दिन चाहन्छु। मैले जोड्न खोजेको कुरा के छ भने यहाँका उपभोक्ताहरूले संरक्षण सम्वर्धन गर्दै आइरहनु भएको छ, तर हामीले त्यो संरक्षण सम्वर्धन गर्दै आइरहेका उपभोक्ताहरूका निमित्त हामीले के गरिरहेका छौँ भनेर लुम्बिनी प्रदेश सरकार र सङ्घीय सरकारले सोध्न चाहिँ जरुरी छ। व्यवहारमा प्रयोग ल्याउन जरुरी छ। हामी यो उद्देश्य छ अहिले वन क्षेत्र कति बनाउने भन्ने पर्छ, बहसको विषय भइसकेको छ। 47% हाराहारी 47% वन क्षेत्रफल भएको अवस्था छ। जलवायुका निमित्त होला, कार्बन उत्सर्जनका निमित्त होला, समृद्धिका निमित्त होला, यो अभियान आएको होला, सगरमाथा विशेष अभियान छ। तर हामीले वन संरक्षण गर्दै गर्दा वनमा आधारित छौँ हामी वन्यजन्तुसँग पीडित छौँ। वन्यजन्तु मैत्री हुनका निमित्त त्यसमा हामीलाई सहयोग गर्ने कार्यक्रम के छ लुम्बिनी प्रदेश सरकारको अथवा सङ्घीय सरकारको? वन क्षेत्रमा तटबन्धन भइरहेको हुन्छ, पालिकाले राजस्व पाइराखेको हुँदैन, त्यस्ता किसिमका नीतिका निमित्त कार्यक्रमहरू के छन्? सँगसँगै समन्वय र सहकार्य गरेर जाने कार्यक्रमहरू के छन्? एउटा कार्यक्रम हो र यहाँ उद्यम, लघु उद्यमका निमित्त वनमा आधारित गैर काष्ठका निमित्त उद्यमका निमित्त कार्यक्रमहरू के छन्? आज यो पालिकामा 4वटा उपभोक्ता समूहमा गठन भएका वनस्पतिको तेल निकाल्नका निमित्त कार्यक्रम यहाँ मिलहरू छन्, उद्यम छ, ती उद्यमहरू आज धराशय छन्। त्यस्ता उद्यमहरूलाई प्रवर्धन गर्ने कार्यक्रम के छ? आर्थिक समृद्धिका निमित्त समन्वय गरेर उपभोक्ताको जीवन बढाउने कार्यक्रम के छ? यस्ता खालका कार्यक्रमहरू ल्याउनु पर्यो। म धेरै कुराहरू बोलेको छैन। राप्ती सोनारी गाउँपालिकाका हरेक उपभोक्ताहरूले मैले तथ्याङ्कमै भने 74वटा सामुदायिक वनहरू छन्। सामुदायिक वनहरूमा पनि आर्थिक विकासका निमित्त सामुदायिक वनले स्थानीय सरकारसँग समन्वय गरेर गएको छैन।
सामुदायिक वनले समानान्तर सरकारको ढङ्गबाट काम गर्ने होइन, त्यो पनि छ। त्यसकारण अलिकति समन्वय गरौँ, सहकार्य गरौँ, थप विकास गर्न सकिन्छ। सामाजिक विकासमा गर्नुपर्ने कार्यक्रमहरू गर्न जरुरी छ। त्यसका निमित्त नीति निर्देशन गरिदिने कसले? अहिले करकै कुरा उठिरहेछ। यो ठाउँमा थुप्रै सामुदायिक वनहरूबाट कहाँ छ, नजिक र टाढाका उपभोक्ताहरूको सवाल छ। कहीँ खैर पाउने उपभोक्ताहरूको कुरा होला, कहीँ सालको काठको उपभोक्ताहरूको कुरा छ। म त्यतातिर पनि गएन। केवल एउटा कुरा के छ भने राप्ती सोनारीको समृद्धि र विकासका निमित्त उपभोक्ताहरूको मात्र होइन, सामुदायिक वनहरूको ठुलो सहयोगको अपेक्षा पालिकाले राखेको छ। सामुदायिक वनहरूसँग आम्दानी छ, त्यो आम्दानीको सही ठाउँमा सदुपयोग, अन्य पूर्वाधारको क्षेत्रमा विकास गर्नका निमित्त समूहहरूको सामुदायिक वनहरूको सहयोगको आवश्यकता छ। अन्य नीतिगत जुन अस्पष्टताहरू छन्, केही उल्झनहरू छन्, त्यसलाई समयमै सुल्झाउनका निमित्त सङ्घ सरकार, प्रदेश सरकारको त्यो कानुन निर्माण गर्नेदेखि लिएर कार्यक्रमहरू आओस्। राप्ती सोनारीका गाउँपालिकाका उपभोक्ताहरूले वन क्षेत्रको संरक्षण सम्वर्धन गर्दै आउनु भएको छ। राहत दिने कामहरूमा पनि वनबाट पीडित भएका गाउँका नागरिकहरूको राहत दिने कुराहरूमा पनि ढिलो नहोस्। पछिल्लो 3 वर्षको हामीले समस्या समाधान गरेका छौँ। अबको 6 महिनाको पछि पनि समाधान हुन सकेको छैन। यस्ता कार्यक्रमहरू सङ्घ र प्रदेश सरकारले सम्बोधन गरोस् र यो कार्यक्रमको सफलताको शुभकामना र सँगसँगै नदी तटीय क्षेत्रमा वृक्षारोपण गर्नु हुन हामी सबैले पालिकाको पनि कार्यक्रम छ। राप्ती नदीमा भोचाइ पनि भएको छ, थुप्रै नदी उकास जमिनहरू छ, खोला उकास जमिनहरू छ। त्यो क्षेत्रमा पनि हामीले वृक्षारोपणका निमित्त समूहहरूले नेतृत्व गरोस्, ठेकोपनले नेतृत्व गरोस्, वैज्ञानिक वनहरूको समूहको सञ्जाल छ त्यसले नेतृत्व गरोस् भन्ने शुभकामना दिँदै यहाँ आउनुभएका पाहुनाहरूलाई हार्दिक शुभकामना दिँदै र स्वागत गरेर बिदा हुन्छु र यो कार्यक्रमको सफलताको शुभकामना दिन्छु। हस्, धन्यवाद।
कसको बुटा रहेछ ऊ हो कि कसको बुटा रहेछ? कसको बुटा लाउनु भयो हाम्रो उसले भण्डारी सरले? सरले धेरै मिहिनेत गरिहाल्नु भयो।